हेलो साथीहरू, सबैलाई welcome छ आजको भिडियोमा। आज हामी यस भिडियोमा MACD को बारेमा कुरा गर्छौँ। MACD को बारेमा मैले अगाडि पनि यस च्यानलमा भिडियो हालेको छु, तर त्यो MACD लाई एक्लै युज गर्नु र त्यसको साथमा अरू कुनै इन्डिकेटरलाई युज गर्नुमा धेरै फरक पर्ने हुनाले आज म यस भिडियोमा चाहिँ MACD सँग चाहिँ तपाईँले अरू कुन चाहिँ इन्डिकेटर युज गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ 100% एकुरेट रिजल्ट पाउनुहुन्छ भन्ने बारेमा डिस्कस गर्छु। आज हामी यस भिडियोमा MACD लाई सही तरिकाले चाहिँ कसरी युज गर्ने भन्ने डिस्कस गर्छौँ। त्यसको लागि हामी के गर्छौँ भने हामी हाम्रो चार्टमा एक्सपोनेन्सियल मुभिङ एभरेज यानि कि EMA 50 र EMA 100 राख्छौँ र हामी के गर्छौँ भने हामी त्यो चार्टमा त्यसलाई लगाएपछि हामी के गर्छौँ भने हाम्रो प्राइसहरू जुन हाम्रो यो क्यान्डल स्टिकहरू हुन्छ, जुन प्राइस तलमाथि गर्ने यो हरियो र रेड क्यान्डल जुन छ, त्यो रेड क्यान्डलले यदि रेड या ग्रिन जुनसुकै होस् क्यान्डलले यदि यो EMA 50 र 100 जुन मध्ये यदि एउटालाई पनि मात्र पनि टच गर्छ भने, चाहे त्यो अलिकति मात्र किन टच नगरेको होस्, टच गर्छ भने तपाईँले त्यो बेला अनि MACD को सिग्नल पनि त्यही बेला तपाईँले हेर्नुपर्ने हुन्छ। र यदि त्यति बेला चाहिँ क्यान्डल स्टिकले EMA 50लाई छोएको बेलामा MACD ले हामीलाई बाई सिग्नल दिइरहेको छ भने, मतलब हाम्रो जुन यो क्रस भएको छ भने, क्रस ओभर भएको छ भने MACD line र सिग्नल लाइन क्रस ओभर पनि भएको छ र त्यो क्यान्डल स्टिकले EMA 50 वा 100 मध्ये जुनसुकैलाई पनि छोएको छ भने त्यस्तो बेला चाहिँ हामीले बाई गऱ्यौँ भने हामीले चाहिँ 100% नभए पनि हाम्रो जस म्याक्सिमम् हाम्रो 80% हामीलाई चान्स हुन्छ हामीले त्यसबाट प्रफिट नै कमाउँछौँ भन्ने। र यसो गर्दाखेरि तपाईँले अब सेल कुन बेला गर्ने भन्ने सोध्नुहुन्छ भने सेल कतिखेर गर्ने भन्ने चाहिँ तपाईँले सिग्नल हेरिराख्नु पर्दैन, किनभने तपाईँले कतिसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ, तपाईँले कति प्रफिट चाहिएको हो त्यो तपाईँमा भर पर्ने कुरो हो। र कुन बेला सेल गर्ने, कति बेला सेल गर्ने भनेर तपाईँले इन्डिकेटर हेरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन, किनकि मान्छेहरूको आफ्नो एउटा लिमिट हुन्छ, कति प्रफिट आफूले खाने, कति प्रफिट कमाउने भन्ने आफ्नो लिमिट हो। त्यही कारणले तपाईँले अब MACD को सेल सिग्नल पनि हेर्न सक्नुहुन्छ, तर सेल सिग्नल दिँदाखेरि कहिलेकाहीँ के हुन्छ भने तपाईँको अगाडिको जुन जो प्रफिट थियो, जस्तै अब यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर लाइन कति माथि पुगिसक्यो, तपाईँको प्राइस कति माथि गइसकेको थियो, तपाईँले यो बेला बेचेको भए धेरै प्रफिट आउन सक्थ्यो, तर हामीलाई यहाँ बाई सिग्नल त मुनि गएर मात्रै दियो, के अरे सेल सिग्नल त हामीलाई MACD ले मुनि गएर मात्रै दियो। त्यसैले यस्तो हुने भएकोले तपाईँले कुन बेला बाई गर्ने त तपाईँले यहाँ हेरिहाल्नुभयो, सेल गर्ने चाहिँ तपाईँले आफैले चाहिँ त्यो जुन चाहिँ हाम्रो चार्ट हेरेर चाहिँ अब हरियो छ भने अब अर्को पनि क्यान्डल हरियो छ भने तपाईँ बढ्ने चान्सेस छ, त्यही भएर चाहिँ अब तपाईँले होल्ड गर्न सक्नुहुन्छ। तर यदि हरियोबाट चाहिँ अब रातो भइदियो भने अब घट्ने चान्स छ भने तपाईँलाई त्यस्तो लाग्छ, किनभने ऊ त्यस्तै हो, किनभने रातो कुनै पनि सेयर त बढेको बढेको गर्न सक्दैन। त्यसैले हरियो छ र अब अझै हरियो मात्र आइरहेको छ भने चाहिँ त्यो बढ्न सक्छ नि त। तपाईँलाई अब MACD ले सेल सिग्नल दिए पनि तपाईँको अर्को क्यान्डल चाहिँ अब हरियो छ भने त त्यस्तोमा तपाईँले त बेच्नु भएन, किनभने त्यो हरियो छ भने त चाहिँ बढ्ने चान्स छ। त्यसैले यस्तो बेलामा चाहिँ बाई गर्न त अब मैले तपाईँलाई सजिलो तरिका सिकाएँ, सेल गर्ने चाहिँ अलिकति कम्प्लिकेट हुने भएकोले तपाईँले यस्तो बेलामा चाहिँ तपाईँले त्यो क्यान्डलको प्रत्येक चार्ट चाहिँ तपाईँले हेर्नै पर्ने हुन्छ। त्यसैले क्यान्डलको चाहिँ अप डाउन के भइरहेछ, कस्तो हुँदैछ त्यो हेरेर तपाईँले सेल गर्नुहोस् र आफ्नो इच्छाअनुसार कति प्रफिट तपाईँलाई चाहिएको छ त्यो हिसाबले। अब हामीले त्यही हिसाबले यहाँनिर अहिले हामीले यो जुन चाहिँ यो NTC को चार्ट यहाँ राखेको छौँ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर आएर 50 EMA लाई टच गरेको छ र त्यही बेला यहाँ हामीलाई MACD ले बाई सिग्नल पनि दिएको छ र यहाँ हेर्न सक्नुहुन्छ माथि गएर यो कति माथि गएको छ। यसरी तपाईँले किन्नु। अब हामी अर्को चार्ट पनि हेरौँ। जस्तै हामी अहिले आशा भित्ताको हेऱ्यौँ भने यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर आएर 50 EMA लाई टच गरेको छ, यता यहाँ बाई सिग्नल पनि दिएको छ र हेर्न सक्नुहुन्छ माथि नै बढिरहेछ।
अहिले पनि एकदम माथि नै बढिरहेको छ, लगभग 2000 छुन सक्छ यसले भोलि पर्सिसम्म। त्यसैले यसरी तपाईँले बाई गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ म्याक्सिमम् रिजल्ट राम्रो पाउन सक्नुहुन्छ। त्यसैले आजको यस भिडियोमा तपाईँहरूले केही कुरा सिक्नुभयो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। अरू पनि यस्तै टेक्निकल एनालाइसिस सम्बन्धी भिडियोहरू म ल्याउने कोसिस गर्छु। तबसम्मको लागि धन्यवाद। Stay safe.